नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीति जब जब लरबरिएको जस्तो देखिन्छ, युवा र विद्यार्थी राजनीति अथवा उनीहरूको सहभागिताको कुरा उठ्छ। त्यसो त नेपाली राजनीतिमा हरेक जसो आन्दोलनमा युवा विद्यार्थीहरूको अग्रणी भूमिका रहँदै आएको छ। यद्यपि त्यसपछि न शीर्ष नेतृत्वहरूले उनीहरूलाई समावेश गर्न सकेको देखिन्छ, न त उनीहरू नै आफ्नो भूमिकाको खोजीमा लागेको देखिन्छ। बरु युवा विद्यार्थीहरूलाई शीर्ष नेतृत्वको अघि पछि लाएर पद हत्याउन सिवाय अरू केही गर्न पनि सकेनन् भनेर आरोप लाग्ने गर्छ। खास नेपालमा युवा विद्यार्थीहरूको राजनीतिक भूमिका, अहिलेको अवस्था लगायतका विषयहरू अनि अखिल क्रान्तिकारीको विषय आजको हाम्रो कुराकानीका विषय हुनेछन्। हामीसँग कुराकानीका लागि अखिल क्रान्तिकारीका उपाध्यक्ष पवन कार्की हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अलिकति तपाईँहरूकै सङ्गठनको कुरा गरौँ।
हजुर।
लामो समयदेखि यो साङ्गठनिक अलिक भद्रगोलमा गुज्रिया हो कि अखिल क्रान्तिकारी जस्तो देखिन्थ्यो। असोजमा चाहिँ राष्ट्रिय सम्मेलनको तयारीमै हुनुहुन्थ्यो क्या र फेरि 23-24मा सर्यो, फेरि पनि भद्रगोलै देखियो है।
होइन, हाम्रो सङ्गठन अनेरास्ववियु क्रान्तिकारी विगत लामो समयदेखि जुन पुरानै परिस्थिति अन्तर्गत, पुरानै प्रणाली अन्तर्गत र पुरानै विधान अन्तर्गत नै त्यसका सम्मेलन भेलाहरू हुँदै आउने चरण जे थियो, अहिले नयाँ परिस्थिति, नयाँ चाहिँ समय अनुसार चाहिँ त्यसले नयाँ खालको चाहिँ सम्मेलनको प्रणालीको माग गरिराखेको थियो। त्यसकारणले ती कतिपय कुराहरूमा चाहिँ त्यो प्रक्रियागत ढङ्गले जानुपर्ने कुरामा 21औँ राष्ट्रिय सम्मेलनमा हामी निर्वाचन मार्फतबाट आयौँ, 22औँ राष्ट्रिय सम्मेलनमा जाँदा निर्वाचनमा जान सकेनौँ। त्यो निर्वाचनमा जान नसक्दाखेरि र नेतृत्व चाहिँ पार्टीले चयन गर्दाखेरि र त्यो नेतृत्वले लिएका नीतिहरूको कारणले गर्दाखेरि चाहिँ त्यो राष्ट्रिय सम्मेलन सफल ढङ्गले अगाडि बढ्न सकेन 22औँ। त्यसपछि त्यो बिचमा विभिन्न विवादहरू भए, अन्तरसङ्घर्षहरू भए, त्यो सँगसँगै 23औँ राष्ट्रिय सम्मेलनमा जाने शर्तमा मात्रै ती विवादहरू सम्पन्न गरेर हामी आयौँ। त 23औँ राष्ट्रिय सम्मेलन असोजको 10 देखि हामीले जे सुरु गऱ्यौँ, त्यो राष्ट्रिय सम्मेलनलाई दुई तिनवटा कुराले लानु पर्थ्यो। राष्ट्रिय सम्मेलनलाई नीतिको चाहिँ एउटा चाहिँ फैसला गर्ने गरी हामीले के नीति लिने, अनेरास्ववियु क्रान्तिकारीले लिने नीति, अनेरास्ववियु क्रान्तिकारीको साङ्गठनिक संरचना र अनेरास्ववियु क्रान्तिकारीका आगामी कार्ययोजनाको सन्दर्भमा व्यापक छलफल भएर त्यसलाई नेतृत्व गर्न सक्ने नेता चयन गर्नुपर्ने ठाउँमा मात्र नेता चयन गर्ने दृष्टिकोणले मात्र बढी फोकस हुँदाखेरि त्यहाँ समस्याहरू आएर त्यसलाई सफल हुन सकेन।
त्यही त विद्यार्थी सङ्गठन होइन, यो विद्यार्थीहरूका मुद्दा नीति विधि भन्दा पनि अलिक बढी चाहिँ नेतृत्वकै रस्साकसी बढी देखियो होइन त तपाईँहरूकोमा?
होइन, हरेक सङ्गठनमा अलि बढी चाहिँ यो राष्ट्रिय सम्मेलन चाहिँ महाधिवेशन भनिसके पछाडि नेतालाई मात्रै प्रधान मानेर चाहिँ जहाँ अगाडि बढ्ने जो प्रवृत्ति छ त्यसले समस्या चाहिँ आएको छ। त्यहाँभित्रको नीति के हुने भन्ने कुराको गुदी कुरो चाहिँ खोताल्नलाई कम चाहिँ ध्यान पुगेको देखिन्छ।
भनेको त्यो शैक्षिक बहसमा भन्दा बढी चाहिँ नयाँ नेतृत्वमा चासो, उमेरहरूमा त्यो कुरा नमिल्नु, अनि अझ तपाईँहरूकै उसमा त खुकुरी पनि प्रदर्शन भयो क्या र, त्यसो भएर सर्यो होइन त यो।
होइन, सर्नुको कारण चाहिँ अब त्यसमा भन्दा पनि हामीले असोजको 10 गतेबाट सुरु गऱ्यौँ। अब त्यसो गर्दै जाँदाखेरि हाम्रो सम्मेलन 7-8 दिनसम्म लम्बिने प्रक्रियामा गयो। केही प्रतिनिधिहरू छनौटको प्रक्रियामा केही समस्या आयो। अन्तिमसम्म जाँदाखेरि प्रतिनिधि फाइनल नहुने कुराले एउटा समस्या आयो। दोस्रो कुरा उमेर हद लगाउने कि नलगाउने भन्ने बहस आइसके पछाडि त्यसको निर्णयार्थ पेश गर्ने कुरामा अर्को समस्या देखियो। सँगसँगै त्यति बेला फेरि चाहिँ हाम्रो सम्मेलनकै बिचमा वर्षाको कारणले बाढी पहिरो जे परिस्थिति बन्यो र नजिकैको चाडबाड दसैँ जे थियो त्यो एकदमै नजिक आएको कारणले हामीले चाहिँ ती बहसहरू टुङ्ग्याउनु पर्ने बाँकी कुराहरू जे थिए त्यसलाई टुङ्ग्याएर चाहिँ नेतृत्वको प्रक्रियामा जानुपर्ने भएको हुनाले चाहिँ दसैँ तिहार सम्पन्न गरे पछाडि अहिले अब यो आगामी मङ्सिरको 23 र 24 गते सम्पन्न गर्ने भनेर स्थगित गरिएको हो। त्यस कारणले त्यो सबै चिज त्यहाँ बिग्रियो भन्न नि मिल्दैन।
त्यही त अब त निर्धारित मिति त्यो 23-24मै होला नि कि अझै पनि अनिश्चित छ?
होइन, 23-24मै सम्मेलन गर्छौँ भनेर हामीले आफैले अन्डरस्ट्यान्डिङ गरेर तोकेको हो। त्यस कारणले कोही पनि त्यहाँबाट भाग्नु हुँदैन, कोही पनि त्यो चाहिँ सम्मेलनलाई त्यो मितिलाई टार्न अथवा चाहिँ त्यसलाई चाहिँ पर सार्न लाग्नु हुँदैन भन्ने हाम्रो तर्क छ।
त्यही त
हामीले समयमै सम्मेलन चाहिँ गर्नुपर्छ, निर्वाचनको माध्यमबाट गर्नुपर्छ, देशभरिबाट आएका प्रतिनिधिले आफ्नो नेतृत्व चुन्न पाउनुपर्छ।
त्यो हामीले कुरा राखिराखेका छौँ। त्यो नेतृत्व मात्र होइन, हाम्रो सङ्गठन कस्तो बनाउने भन्ने सन्दर्भमा साङ्गठनिक संरचनालाई पनि बदल्ने गरी चाहिँ त्यो सङ्गठनको पुनर्गठन गर्ने अभियानमा चाहिँ छलफल गर्नुपर्ने छ।
मैले पनि त्यही जोड्न खोजिरहेको थिएँ। तपाईँ पनि अध्यक्षको आकाङ्क्षी हो क्यार? तपाईँ अध्यक्ष बन्नुभयो भने कस्तो बन्छ अखिल क्रान्तिकारी?
होइन, मैले केही योजनाहरू चाहिँ पेश पनि गरेको छु, भन्दै आएको पनि छु। पहिलो कुरा त हाम्रो पुरानो ढर्राबाट सञ्चालित हुँदै आएका विद्यार्थी सङ्गठनहरू आज अखिल क्रान्तिकारी मात्र होइन, आज देशभरि जति पनि विद्यार्थीको क्षेत्रमा काम गर्ने भनेर चाहिँ खुलेका विद्यार्थी सङ्गठनहरू छन्, ती सबै सङ्गठनहरू कुनै पार्टीको चाहिँ कार्यकर्ता उत्पादन गर्ने मात्र नभएर आज विद्यार्थीहरूको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सक्ने, विद्यार्थीहरूका वास्तविक विद्यार्थीहरूको आवाजलाई बुलन्द गर्न सक्ने खालको चाहिँ त्यो सङ्गठन बनाउने गरी चाहिँ साङ्गठनिक संरचनालाई फेरबदल गर्नुपर्छ। आज विद्यार्थीहरू एकातिर, सङ्गठनहरू अर्कातिर, सङ्गठनहरूले कार्यक्रम बनाउँछन् तर विद्यार्थीहरूलाई त्यो सङ्गठनले बनाएको कार्यक्रमप्रति कुनै चासो र चिन्ता नै छैन। त्यसो भएको कारणले सङ्गठन र विद्यार्थी जो अलग अलग जस्तो हुन खोजेको छ, सबभन्दा पहिला त त्यसलाई मैले जोड्नेछु। त्यसलाई मैले एक ठाउँमा ल्याएर वास्तविक विद्यार्थीहरूको सङ्गठन, त्यो यो सङ्गठनहरूमा वास्तविक विद्यार्थीहरूले नेतृत्व तहमा पुग्न सक्ने वातावरण बनाउने र जहाँ विद्यार्थी छन् त्यहाँ सङ्गठन निर्माण गर्ने र विद्यार्थीहरूको समस्या समाधान गर्नको निमित्त शैक्षिक क्षेत्रभित्र रहेका तमाम विकृति विसङ्गतिहरूको अन्त्य गर्ने र अहिलेलाई शिक्षा क्षेत्र चाहिँ एकदम व्यापारीकरणको चाहिँ चरम चाहिँ क्षेत्रमा उसमा परेको छ। त्यस कारण त्यसबाट मुक्त गरेर यसलाई माफियाको चङ्गलबाट निकालेर शिक्षा चाहिँ राष्ट्रिय के अरे राज्यको दायित्व हो, यसको समग्र राष्ट्रियकरण गरेर जनताका छोराछोरीहरूलाई अनिवार्य र निःशुल्क शिक्षा संविधानमा जो हामीले भनेका छौँ त्यो कार्यान्वयन गर्ने दिशातर्फ हामी लाने सोचमा छौँ।
अलिकति यो तपाईँहरूको यसो समिति हेऱ्यो भने पनि के चुस्त भन्दा पनि जम्बो छ समिति। 1500 त केन्द्रीय समिति नै छ, 178 सदस्यीय पदाधिकारी, एकले अर्कोलाई चिन्दैनन् होला उस्तै पऱ्यो भने यो अब चुस्त हुन्छ।
होइन, यस्तो यसलाई हामीले चुस्तै बनाउने भनेर चाहिँ हामीले त्यही भएर सबभन्दा पहिलो त हामी यो अहिले जो तपाईँले भन्नुभयो त्यो आयोजक समिति थियो हाम्रो, त्यो आयोजक समिति बन्ने क्रममा ठुलो बन्यो होइन। त्यसको कारणले त्योभन्दा अगाडि लामो समयदेखि सम्मेलन हुन नसकेका कारणले धेरै साथीहरूको जाम पनि थियो, त्यसलाई हामीले खोल्नु पनि थियो, त्यस कारणले त्यो आयोजक समिति ठुलो बन्यो। तर अहिले हामीले हाम्रो विधानलाई नै करेक्सन गरेर विधानलाई नै हामीले संशोधन गर्दै त्यो राष्ट्रिय सम्मेलनबाट पारित गर्ने भनेर 243 को कमिटी बनाउने र 33 को पदाधिकारी निर्माण गर्ने भनेर चाहिँ हामीले स्पष्ट भनिसकेका छौँ। त्यो कुरा पारित पनि हुन्छ। त्यस कारणले यो हाम्रो कमिटीलाई चुस्त चाहिँ छिटो छरितो र कामदायी बनाउने कुरा र सबैले रोजगार पाउने, आज कमिटीहरू बन्ने तर कमिटीका मान्छे बेरोजगार हुने स्थिति जे छ त्यसको अन्त्य गरेर चाहिँ चुस्त चाहिँ कमिटी बनाउने कुरामा अवदान छ।
अलिकति यो तपाईँहरूकोमा यो 32 वर्षे उमेर लगाउनु पर्ने बहस त्यो अघिल्ला राष्ट्रिय सम्मेलनहरूमा पनि हुँदै आएको थियो, यद्यपि लागू भएको थिएन, अहिले पनि त्यो जारी छ। अब के हुन्छ?
होइन, यसमा यस्तो, पहिलो कुरा त सङ्गठनमा वास्तविक विद्यार्थीहरू यो सङ्गठनको नेतृत्वमा आउनुपर्छ भन्ने बहस हो मूल बहस चाहिँ। जो रेगुलर विद्यार्थीहरू छन्, जसले विद्यार्थीहरूको समस्या बुझेको छ र जो विद्यार्थी सँगसँगै छ त्यसले चाहिँ नेतृत्व गर्न पाउनु पर्यो भन्ने बहस मूल बहस हो। त्यो मूल बहसभित्र चाहिँ उमेरको सीमा राख्दाखेरि पो त्यो हुन्छ कि भन्ने अर्को बहस सञ्चालन भएको। त्यस कारणले पटक पटक अघिल्ला सम्मेलनहरूमा पनि त्यसको छलफल र बहस हुँदै आयो, तर त्यसको अर्को सम्मेलनमा लाउँला, अर्को सम्मेलनमा छलफल गरौँला भन्दै जाँदाखेरि त्यो अड्किराखेकै थियो। तर पछिल्लो चरणमा आउँदाखेरि हाम्रो राष्ट्रिय सम्मेलनभन्दा अगाडि चाहिँ बसेको केन्द्रीय समितिको बैठकमा पनि र सम्मेलनको मिति तय गर्ने बेलामा पनि त्यो उमेरको बहसको चाहिँ छिनोफानो हामी राष्ट्रिय सम्मेलनबाट गर्छौँ, त्यहाँको प्रत्यक्ष देशभरबाट आएका प्रतिनिधिहरूको मतद्वारा नै गर्छौँ भनेर हामीले भन्यौँ। त्यसैको चाहिँ उसमा राष्ट्रिय सम्मेलनमा आउँदाखेरि पनि उमेर लगाउनुपर्छ भन्ने र नलगाउने लाउनु हुँदैन भन्ने चाहिँ एउटा मतविभेद रह्यो। तर त्यसमा के थियो भनेपछि हामीले उमेर लगाएर जाने कुरामा पनि साथीहरूको आपत्ति त थिएन, अहिले पनि छैन। तर के हो भन्दाखेरि चाहिँ यो सम्मेलनमा चाहिँ भयो के भनेपछि उमेर लगाउँदै गर्दा तल्लो इकाइ तहदेखि जिल्ला तहदेखि प्रदेश तहसम्मको चाहिँ संरचनामा उमेर लागेन। त्यो संरचनामा उमेर नलाग्दाखेरि अहिले आएर एकैचोटि उमेर लगाउँदाखेरि चाहिँ के हुने भयो भन्दाखेरि त्यो तल्लो संरचनामा भएका नेतृत्व गरेका साथीहरू चाहिँ त्यो उमेर समूहभन्दा माथिको हुने, र अहिले केन्द्रमा चाहिँ त्योभन्दा तलको हुँदाखेरि चाहिँ त्यसले साँच्चीकै लिड गर्न सक्छ कि सक्दैन भन्ने खालको चाहिँ समस्या पैदा भएको छ। तर त्यसो भएको कारणले तल्लोको समितिहरू निर्वाचित जो उमेरभन्दा माथिको भएका छन् त्यस कारणले पनि अहिलेको यो सम्मेलनलाई चाहिँ उमेर चाहिँ लगाउनु हुन्छ, लगाउनु पर्छ भन्ने साथीहरूलाई पनि सम्बोधन गर्ने र उमेर लगाउनु हुँदैन, खुल्ला सबैले लड्न पाउनुपर्छ भन्ने कुरालाई पनि सम्बोधन गर्ने गरी यो दुइटैलाई विन विन पोजिसनमा लिएर हामीले 23औं राष्ट्रिय सम्मेलन यो 23 र 24 गते सम्पन्न गर्नुपर्छ। यहाँ नाकि एउटालाई बायस गरेर उमेर लगाउनै पर्छ भन्ने अथवा चाहिँ लाउनै दिन्नौँ भन्ने खालको जे प्रवृत्तिहरू हाबी भइराखेको छ त्यो प्रवृत्तिहरूले चाहिँ काहीँ न काहीँ यो राष्ट्रिय सम्मेलनलाई पनि धकेल्न खोज्ने जस्तो चाहिँ बन्न जान्छ। त्यस कारणले हामी सचेततापूर्वक ढङ्गले हामी क्रान्तिकारीहरूले पहल के गर्नुपर्छ भने देशभरिबाट आएका प्रतिनिधिहरूले पनि त्यसमा सचेततापूर्वक छलफल र बहस के गर्नुपर्छ भने उमेरको विषयलाई सबैले सचेततापूर्वक ढङ्गले हल गर्नुपर्छ। लगाउने र नलगाउने एउटा पक्षमा मात्रै होइन कि त्यो दुइटैलाई सँगसँगै लाने कुराले जानुपर्छ। किनकि 700-800 भन्दा बढी चाहिँ प्रतिनिधि उमेर क्रस भएका प्रतिनिधि आइसकेका छन्, त्यसलाई व्यवस्थित गर्नुपर्छ।
त्यो मैले अलिकति तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो वास्तविक विद्यार्थी त्यो सङ्गठनको नेतृत्वमा आउनुपर्छ भन्ने बहस हो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँ एकजना विद्यार्थी नेता होइन, यो नेपाली राजनीति अलि लरबरिएको जस्तो देखियो भने युवा विद्यार्थीहरूको सहभागिताको विषयहरू उठ्छन्, विद्यार्थी राजनीतिको बहस पनि हुन्छ। खास तपाईँ विद्यार्थी नेताका रूपमा नि यो विद्यार्थी राजनीति चाहिँ खास के का लागि?
होइन, विद्यार्थी राजनीति मैले पटक पटक भन्दै आएको छु, यो समाज चाहिँ सबभन्दा पहिलो चाहिँ राजनीति भनेको चाहिँ देशको मूलनीति हो। हेर्नुहोस्, त्यो देशको मूल नीति यो समाजमा के पढाइ गर्ने, के खाने, के बस्ने, कसरी बाँच्ने आम जनताहरूले भन्ने कुराको नीतिको नेतृत्व राजनीतिले गर्छ भनिसके पछाडि त्यो जुन नीतिले नेतृत्व गरिराखेको छ त्यो नीति त आम युवा विद्यार्थीले बुझ्नु पर्यो नि त। समाजको सचेत तब्का भनेर युवा विद्यार्थीलाई भनिन्छ। त्यस कारणले त्यो युवा विद्यार्थीले चाहिँ देशको मूल नीति बुझ्नुपर्छ। त्यो मूल नीति बुझ्ने कुरा, समाज बुझ्ने कुरा, समाजको अध्ययन गर्ने कुरालाई नै राजनीति भनिन्छ। त्यस कारणले हामी विद्यार्थीहरूलाई पनि यो देशमा लाई कसरी अगाडि बढाउन सकिन्छ, यो देशको विकास र समृद्धिमा डोर्याउनु पर्छ, कहाँ खराब भइराखेको छ भन्ने समग्र चिज बुझेर अगाडि बढ्नको निमित्त युवा विद्यार्थीले राजनीति सिक्नुपर्छ, बुझ्नुपर्छ भनेर राजनीति विद्यार्थीले अध्ययन सँगसँगै राजनीति अगाडि बढाउन चाहिरहेका छौँ।
त्यही त यसो त तपाईँले भने जस्तै राजनीतिले त्यो मान्छे जन्मिएपछि त्यो कोक्रोदेखि चितासम्मै असर गर्छ अरे। त्यसो भए भएर विद्यार्थीले पनि त्यो विद्यार्थी अथवा मानव राजनीतिभन्दा टाढा हुन सक्ने भएन। तर विद्यार्थी राजनीति त्यो समग्र शिक्षा क्षेत्रको सुधारमा भन्दा पनि तपाईँहरू चाहिँ पक्ष विपक्षमा उभिएर दलीय राजनीति चाहिँ अलिक बढी गर्नुहुन्छ भन्ने आरोप लाउँछन् क्या मान्छेहरू चाहिँ।
होइन, हामीले यही कुरा परिवर्तन गर्न खोजेका छौँ। अहिले पछिल्लो चरणमा मैले अघि सुरुमा भनेको थिएँ, यो पुरानो ढर्राको विद्यार्थी आन्दोलनलाई चेन्ज गरेर अब नयाँ विद्यार्थी आन्दोलन, शैक्षिक एजेन्डा उठाउने विद्यार्थी आन्दोलन को आवश्यकता छ। त्यसको निमित्त चाहिँ राजनीतिक दलहरूको नियन्त्रणमा बढी जे देखिएको छ त्यहाँबाट अलि माथि उठ्नु पर्यो। हाम्रो पार्टीको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो चाहिँ अखिल क्रान्तिकारीको सन्दर्भमा हामीले माओ पार्टीलाई भन्यौँ र विधान सम्मेलनमा हाम्रो पार्टीले नै के गर्यो भनेपछि अखिल क्रान्तिकारी लगायत जनवर्गीय सङ्गठनहरूलाई चाहिँ प्रत्यक्ष हस्तक्षेप नगर्ने, राजनीतिक रूपमा पार्टीको गाइडलाइनलाई अगाडि बढाउने कुरामा राजनीतिक गाइडलाइन दिने, तर चाहिँ त्यहाँको साङ्गठनिकदेखि लिएर चाहिँ त्यहाँका नेतृत्व चयन लगायत कुराहरूलाई हस्तक्षेप नगर्ने भनेर विधानमा भनेका छौँ। त्यस कारणले दलीय हस्तक्षेपबाट अलिक मुक्त गरेर हामी
अलिकति जस्तो अहिले सरस्वती जे देखिन्छ नि, जस्तो विद्यार्थीहरूकै सन्दर्भमा +2 दिएपछि नेपालमा किन बस्ने भन्ने खालको मानसिकता विकास भएको जस्तो देखिन्छ। यो समयमा तपाईँहरू जस्ता नेता, तपाईँको सङ्गठन मात्रै नभइकन समग्र विद्यार्थी राजनीतिमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ नि, तपाईँहरूको भूमिका काहीँ न काहीँ कमजोर भएको हो भन्ने लाग्छ कि लाग्दैन?
हो होइन, हामीले स्वीकार गरेका छौँ। हामीले के स्वीकार गरेका छौँ भने विद्यार्थी आन्दोलनलाई चाहिँ कहीँ नेताहरूको अथवा चाहिँ पार्टीहरूको पछि पछि कुद्ने जस्तो मात्रै बनाइएको कारणले आज त्यहाँ समस्या आएको छ। विद्यार्थी आन्दोलनले चाहिँ नेता र पार्टीहरूको पछाडि मात्रै होइन कि त्यसले यो देशभित्र रहेका शैक्षिक क्षेत्रभित्र रहेका जे समस्याहरू छन् त्यसको उजागर गरेर त्यसलाई समाधान दिने चाहिँ वे खोज्ने आन्दोलन अगाडि बढाउनुपर्छ। त्यसको निमित्त आज तपाईँले जे उठान गर्नुभएको छ, 11, 12 पढ्ने बित्तिकै विदेश जाने जे खालको सोच बनाइराखेका छन् विद्यार्थीले, त्यसलाई चाहिँ बदल्नको निमित्त पहिलो कुरा त राज्यलाई झकझक्याउनु पर्यो कि विद्यार्थी सङ्गठनहरूले यही देशमा राम्रो शिक्षा पनि प्राप्त गर्न सकिन्छ। त्यो शिक्षा प्राप्त गरिसके पछाडि यही देशको विकास र समृद्धिसँग जोडिएर आफ्नो रोजीरोटीको व्यवस्थापन गर्न सक्ने रोजगारको सुनिश्चितता पनि यहीँ हुन्छ भन्ने कुरा चाहिँ हामीले सुनिश्चित गराउनको निमित्त विद्यार्थी आन्दोलन अगाडि बढाउनु पर्छ। तर यहाँ भयो के भन्दाखेरि त्यो कुराको बाटो भन्दा पनि यहाँ त केही मान्छेहरू, केही विद्यार्थी सङ्गठनमै लागेका मान्छेहरू पनि अथवा शैक्षिक संस्था खोलेर बसेका आफूलाई विज्ञ भन्ने मान्छेहरू पनि विद्यार्थीहरूलाई, हाम्रो देशका चाहिँ आम विद्यार्थीहरूलाई विदेशमा बेच्न लालायित छन्। त्यस कारणले त्यो विदेशमा लगेर बिक्री गर्ने होइन, यही देशमा सक्षम जनशक्ति उत्पादन गर्ने र यही देशको समृद्धि र विकासमा लगाउने गरी हामीले त्यतातिर लानुपर्छ। यो कुरा हामीले पटक पटक उठाइराखेका छौँ, भनिराखेका छौँ। तर अहिलेको विद्यार्थी आन्दोलनलाई हामीले अब यो वेमा लानुपर्छ कि विद्यार्थीहरूलाई सङ्गठनमा ल्याउने मात्र होइन क्या। आज विद्यार्थी सङ्गठनमा अखिल क्रान्तिकारी अथवा अरू अरू सङ्गठनले पनि आफ्नो सङ्गठनमा चाहिँ ल्याउने, तर त्यसमा सङ्गठनको झोले कार्यकर्ता मात्रै बनाएर हुँदैन नि त, त्यसले बेरोजगार उत्पादन गरेर हुँदैन। त्यो ल्याइसके पछाडि उसलाई रोजगार दिनु पर्यो। पहिलो कुरा त साङ्गठनिक रूपमा उसको नेतृत्व क्षमता विकास गर्नु पर्यो, उसको दक्षता योग्यता के के छ त्यो भित्रको चाहिँ पहिचान गर्नु पर्यो। त्यो दक्षता र योग्यता पहिचान गरेर उसको रुचि अनुसारको काममा जाने बाटो देखाउनु पर्यो नि। आज चाहिँ त्यो खालका मान्छेहरू उत्पादन गर्नु पर्यो।
यसो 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 भनिरहँदा जस्तो विश्वविद्यालयहरूमा सोभियो निर्वाचन हुन्छ क्याम्पसहरूमा, यस्तो निर्वाचनपछि जस्तो तपाईँहरू जस्तो जो विद्यार्थी राजनीति गरिरहनु भएको छ तपाईँहरूका लागि चाहिँ त्यो निर्वाचन उत्पादक जस्तो देखिए पनि समग्र विद्यार्थीका लागि चाहिँ नि उत्पादक देखिएन भन्छन् क्या, त्यसो हो?
होइन होइन, त्यो कतिपय मान्छेहरूले चाहिँ विद्यार्थीहरू सचेत युवा तबकाहरूलाई राजनीतिमा ल्याउँदाखेरि बिग्रिन्छ भनेर भनिराखेको सुन्छौँ क्या हामी। त्यो चाहिँ कस्तो खालको मानसिकता रहेछ भने यो देशमा बसेर चाहिँ आफूले जे जे गरे पनि लुटेर खान पाइन्छ, खाइराखेको छ भन्ने चाहिँ एउटा खालको चाहिँ जो तबका छ, त्यो तबकाले नयाँ पुस्तालाई राजनीतिमा आएको देख्न चाहँदैन। त्यस कारणले उसले चाहिँ त्यो चिजले बिग्रिराखेको छ भन्छ। तर हामी के भन्छौँ भने ती जे जे यो राजनीतिभित्र चाहिँ समस्याहरू छन्, फोहोरी खेलहरू भइराखेका छन्, त्यो बढार्नको निमित्त चाहिँ यो क्याम्पसहरूमा भएको सोभियो निर्वाचनले एउटा राजनीतिक रूपमा अगाडि बढ्ने र निर्वाचनको चाहिँ एउटा मिनी चुनाव पनि भनिन्छ, त्यसबाट एउटा अभ्यास गर्ने थलो हो।
त्यसो भन्नेहरूको
अभ्यासै गर्न नदिने र युवा विद्यार्थीलाई चाहिँ राजनीतिबाट टाढा राख्ने जो खेल खेलिँदैछ त्यसलाई ब्रेक गर्ने चिज चाहिँ त्यो हो, त्यो अनिवार्य आवश्यकता छ।
त्यसो भन्नेहरूको तर्क के छ भने समय समयमा त्यो विद्यार्थीहरू बिचमा बेला बेलामा कलेजहरूमा झडप भइरहेको हुन्छ, बेला बेलामा खुकुरी प्रदर्शन गरिरहेको हुन्छन्, त्यसले पनि त्यो सङ्केत गरौँ भन्छन् क्या।
हो, होइन, हिजोको परिस्थितिमा त्यो थियो। हिजोको परिस्थितिमा कतिपय सन्दर्भ कस्तो थियो भने हिजो तपाईँ हेर्नुहुन्छ भने त हिजोको यो व्यवस्था परिवर्तनको सन्दर्भमा लडाइँ लड्नुपर्ने एउटा परिस्थिति थियो। त्यसको लागि चाहिँ कतिपय चाहिँ रोडमै जानुपर्ने, ढुङ्गा मुढा जानुपर्ने, विभिन्न विचार समूहका विद्यार्थीहरू हुँदाखेरि त्यहीँ विचार नमिल्दाखेरि केही न केही चाहिँ त्यो खालको अभ्यासहरू भएका थिए। तर सधैँ त्यही तरिकाले विद्यार्थी आन्दोलनलाई अब हेरिनु हुँदैन। विद्यार्थी सङ्गठनमा काम गर्ने नेताहरूले पनि त्यसलाई विकास गर्नुपर्छ।
त्यही त अहिलेसम्म हेऱ्यो भने त विद्यार्थीको त्यो आन्दोलनको कार्यशैली त्यो परम्परागत नै छ नि होइन?
त्यस्तै छ। हो, त्यो परम्परागत विद्यार्थीको आन्दोलनको कार्यशैलीलाई पनि परिवर्तन गर्नुपर्छ। अब चाहिँ रचनात्मक सृजनात्मक तरिकाले विद्यार्थीहरूलाई कन्भिन्स गर्नु पर्यो। आफ्नो जुन जुन आइडियोलोजी अन्तर्गत सङ्गठनहरू सञ्चालन भएका छन् त्यो आइडियोलोजीमा कन्भिन्स गर्न सक्यो भने त्यो विद्यार्थी सङ्गठन सफलता ढङ्गले अगाडि जान्छ। जसले कन्भिन्स गर्न सक्दैन त्यो आफै सिद्धिन्छ। त्यस कारणले हामीले रचनात्मक ढङ्गले जानु, हिजोको जस्तो लडाइँ झगडा गर्ने सबै गर्ने होइन, अब वैचारिक रूपले गर्ने होइन।
त्यही त एउटा समयमा त्यो पनि ठिक थियो होला, तर अहिले त हामी
हिजोको परिस्थितिमा त्यो आवश्यकतै जस्तो थियो, किनकि जबरजस्ती दमन गरिन्थ्यो होइन, जबरजस्ती चाहिँ त्यस्ता खालको प्रतिरोध लगाइदिन्थ्यो होइन।
त्यही त अहिले त हामीले गणतान्त्रिक संविधान नै प्राप्त गरिसकेका छौँ।
अहिले त्यो परिस्थितिमा चाहिँ यो गर्ने होइन कि अब चाहिँ रचनात्मक र सृजनात्मक वेबाट अगाडि बढ्नु पर्यो।
यो अवस्थामा त्यो यति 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 भन्दै गर्दा नि जसरी त्यो परम्परागत देखिएको छ नि विद्यार्थी आन्दोलन, त्यो समग्र नेपाली राजनीतिको आन्दोलनको अग्रपङ्क्तिमा रहेर चेतना छर्ने काम तपाईँहरू जस्ता विद्यार्थी राजनीतिज्ञहरूले गर्नुभयो, तर प्रश्नको घेरामा चाहिँ सदैव रहिरहेछ होइन त अहिलेसम्म।
होइन, विद्यार्थी आन्दोलन चाहिँ किन प्रश्नमा छ भन्दाखेरि त मैले एउटा कुरा के भनिरहेको छु भने हिजो चाहिँ मान्छेले विद्यार्थी आन्दोलनप्रति चाहिँ एकदम चासो राख्थ्यो क्या। समाजमा केही घटना घट्यो भने विद्यार्थीहरू सबभन्दा पहिला सडकमा आउँछन्, त्यसको समाधानको निमित्त पहल लिन्छन् भनेर विद्यार्थीहरूलाई खोइ कहाँ छ विद्यार्थी भनेर खोज्न पनि आउँथ्यो, हैन, अभिभावकहरू आउँथ्यो, जनताहरू आउँथ्यो, जनजीविकाको सवालमा बोल्ने चाहिँ विद्यार्थीहरू थियो। त्यसकारण तर बीचमा जसरी विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनहरू चाहिँ त्यो बाटोलाई बिराएर फरक ढङ्गले अगाडि बढे, त्यसको सन्दर्भमा चाहिँ पछिल्लो चरणमा विद्यार्थी आन्दोलनमाथि प्रश्न उठेकै हो। आज समाजमा एउटा घटना घटिराखेको छ, विद्यार्थी सङ्गठन चुप लागेर बस्छ। आज समाज जनजीविकाको जनतामाथि समस्या छ, दमन छ, अन्याय छ, तर त्यसको पनि विरोध गर्दैन, चुप लागेर बस्छ। वैदेशिक हस्तक्षेप तीव्र ढङ्गले बढिराखेको छ, तर त्यसमा चुप पनि नबोल्ने विद्यार्थी सङ्गठनहरू चाहिँ आवश्यकता छैनन् भन्ने खालको चाहिँ आम जनताको बुझाइ हो। तर हामी के भन्छौँ भने आज अझ बढी देश हिजो विद्यार्थी सङ्गठनले उठाएका राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनताका छोराछोरीको शिक्षाको सवाल थियो, ती सवालहरू आज पनि अझ बढी चाहिँ उठाउनु पर्ने आवश्यकता छ। त्यसकारणले विद्यार्थी सङ्गठनका कतिपय नेतृत्वहरू आउँदा कतिपय मान्छेहरूले त्यसलाई चाहिँ सङ्गठनलाई चाहिँ अलि सही ढङ्गले सञ्चालन गर्न नसक्दाखेरिको परिणाम हो। तर चाहिँ त्यो आम जनताका छोराछोरीहरूलाई र आम जनतालाई त्यो विद्यार्थी सङ्गठनहरू चाहिन्छ जसले चाहिँ आम रूपमा देशमा र सरकार राज्यलाई दबाब, जागरण र खबरदारी निरन्तर सञ्चालन गरिराख्नुपर्छ। त्यो दबाब, जागरण र खबरदारीको आन्दोलन सञ्चालन गर्नको निमित्त चाहिँ विद्यार्थी सङ्गठन नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो नयाँ ढङ्गले अगाडि बढ्ने विद्यार्थी सङ्गठनलाई चाहिँ हामीले आज जनताको हाम्रो देशमाथि हुने गरेका विभिन्न थिचोमिचो अन्याय जे जे छन्, सीमामाथिको अतिक्रमण अथवा वैदेशिक हस्तक्षेपको विरुद्धमा अझ बढी चाहिँ हामीले चाहिँ आवाज उठाउनु जरुरत छ। आज देशभक्त बनाउने कुरामा अझ बढी चाहिँ क्रियाशील हुनुपर्छ।
त्यही त यो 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 सार्थकता प्रमाणित गर्ने चुनौतीका सामु तपाईँहरू उभिनु भएको छ।
हो,
यो प्रमाणित गर्न कति सक्नुहोला?
होइन, एउटा विश्वास छ हामीलाई। एउटा विश्वास के छ भने आजसम्म जे भए हिजोका नेतृत्वहरूले जे गरे त्यो खालको एउटा उहाँहरूले योगदानै गर्नुभएको छ। विद्यार्थी आन्दोलन मार्फत चाहिँ यो देशको समाज रूपान्तरणको अभियानमा अग्र मोर्चामा लडाइँ लडेर भए पनि होइन यो परिवर्तन ल्याउनु भएको छ। तर परिवर्तन त आयो, व्यवस्था त परिवर्तित भएको छ, तर जनताको दैनिक अवस्था परिवर्तन गर्नको निमित्त त्यसको पहिलो आधार भनेको चाहिँ शिक्षा क्षेत्रको परिवर्तन हो। आज त्यो शिक्षा क्षेत्रको परिवर्तन चाहिँ ओझेलमा परेको र अरू चाहिँ हाइलाइट भएको जस्तो जे भएको छ, अब त्यसलाई हामीले सही बाटोमा ल्याउनको निमित्त चाहिँ देशको विकास र समृद्धिको आधार शिक्षा हो। त्यो शिक्षालाई सुल्टो बाटोमा हिँडाउनु पर्यो। त्यो हामी सक्छौँ भनेका छौँ। त्यसका केही आधारहरू छन्। आज शिक्षा चाहिँ तपाईँले हामीले हेरिराखेका छौँ। मैले त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्र र यो चाहिँ परीक्षा नियन्त्रण यो चाहिँ सानो ठिमीको पाठ्यक्रम विकास केन्द्रमा गएर हेरेँ। नेपालमा नेपालको आवश्यकता र औचित्यको आधारमा पाठ्यक्रम कहाँ कहाँ बन्छ भन्दाखेरि के बनेको छ भन्दाखेरि त शून्य जस्तै छ। त्यस कारणले पहिलो कुरा हामीले सुल्ट्याउनु के पर्यो भने हाम्रो आवश्यकता के हो, हाम्रो देशको स्रोत र साधन के के हो र त्यो स्रोत र साधन प्रयोग गर्नको निमित्त चाहिने आवश्यक जनशक्ति कुन कुन सेक्टरमा कति हो, त्यो कुराको पहिचान गरेर त्यसको निमित्त कोर्स बनाउनु पर्यो, पाठ्यक्रम विकास त्यसरी गर्नु पर्यो। तर आज पाठ्यक्रम विकास चाहिँ कसरी भइराखेको छ भने विदेशी बहुराष्ट्रिय कम्पनीहरूको इसारामा उनीहरूको देशमा ती बहुराष्ट्रिय कम्पनीहरूमा काम गर्नको निमित्त, कामदार उत्पादन गर्नको निमित्त हाम्रो विश्वविद्यालयका प्राध्यापकहरूलाई लगेर त्यहाँ सेमिनार र गोष्ठी गरेर उनीहरूले चाहिँ बनाएको पाठ्यक्रम भिराएर पठाएको छ। अनि हाम्रा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने जस्तो बनिराखेका छन्। त्यस कारणले त्यो कुरा उल्ट्याउने र हाम्रो देशको आवश्यकता अनुसारको पाठ्यक्रम बनाउनु पर्यो र हामीलाई चाहिने जनशक्ति उत्पादन गर्नु पर्यो पहिलो। त्यसपछि विदेश जाने कुरा जे छ नि, विदेश जाने कुरामा पनि विदेशमा चाहिएको जनशक्ति कस्तो हो, त्यो जनशक्ति उत्पादन गरेर शिक्षा चाहिँ त्यस्तो खालको चाहिँ शिक्षा दिएर अनि त्यस दक्ष जनशक्ति पठाउने क्या, दक्ष जनशक्ति पठाउने र त्यो दक्ष जनशक्तिले त्यहाँ केही समय काम गरेर फर्के पछाडि नेपालकै विकासमा लाग्ने खालको चाहिँ बनाउनु पर्छ।
अब तपाईँले भने जस्तो हुनका लागि तपाईँहरूको मूलधारका जति पनि राजनीतिक दलहरू छन्, तपाईँहरूको सङ्गठनको मूल नेतृत्व, मातृ पार्टीको मूल नेतृत्वले सुन्नुपर्छ होला। तपाईँहरूका यी भनाइहरू कति सुन्ने गर्नुभएको छ अथवा तपाईँहरूले सुनाउन सक्नु भएको छ?
होइन, हामीले सुनाइराखेका छौँ, भनिराखेका छौँ। परिवर्तनको पछिल्लो समय चाहिँ आउँदाखेरि हाम्रै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि पटक पटक यसको प्रयास भएको छ। 28 सालमा आएको शिक्षा नीतिलाई परिमार्जन गर्नुपर्छ भनेर चाहिँ अध्यक्ष कमरेड प्रचण्डकै चाहिँ नेतृत्वमा सरकार भएको बेलामा त्यो चाहिँ शिक्षा विधेयक अगाडि बढ्यो, तर त्यो रोकिराखेको, अहिले पनि रोकिराखेको छ।
त्योभन्दा पछाडि शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ भनेर तपाईँलाई थाहा छ, उच्च स्तरीय शिक्षा आयोग बन्यो। उच्च स्तरीय शिक्षा आयोग बन्यो, करोडौँको खर्च भएको छ र त्यहाँ राम्रो डकुमेन्ट बनेको छ यो देशको शिक्षा अब कता लाने भनेर। हामीले के भन्यौँ भने त्यसको मूल जग आधार त्यसलाई बनाएर चाहिँ शिक्षा नीति निर्माण गर्नु पर्यो हामीले भन्यौँ। तर अहिलेकै प्रधानमन्त्री केपी ओली त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, जसले चाहिँ त्यो उच्च शिक्षा आयोगको प्रतिवेदनै थन्काइदिनु भयो, सार्वजनिकै गरिदिनु भएन। त्यस कारणले शिक्षा क्षेत्रभित्र भएका बिचौलिया र दलालहरूले चाहिँ नयाँ नीति ल्याउने कुरा, राज्यले शिक्षा क्षेत्रमा चाहिँ लगानी बढाउने कुरामा चाहिँ रोक्ने काम गरिराखेको देखिन्छ। त्यसो भएको कारणले
अलिकति तपाईँहरूले सुनाउन सक्नुहुन्न कि पनि भन्छन् क्या। त्यो किन भन्छन् भने जस्तो धेरैजसो मूलधारका राजनीतिक दलहरू जति पनि छन् तिनीहरूमा तपाईँहरू जस्तै युवा विद्यार्थीहरूको जमात अलि ठुलै छ, तर चाहिँ जे सुनाउनु पर्ने हो त्यहाँ विद्रोह गर्नुभन्दा पनि तपाईँहरू जस्ता नेताहरू चाहिँ त्यो शीर्ष नेतृत्वको अघि पछि लागेर पद हत्याउनका लागि लाग्नुहुन्छ, जसका कारण तपाईँहरूको भनाइ सुनाइ हुन्न भन्छन् क्या।
तपाईँले जे प्रश्न गर्नुभएको छ एकदम सही गर्नुभएको छ। यो चिज नै परिवर्तन गर्नुपर्छ भनेर लागेको छ हामी। मेरै सन्दर्भमा कुरा गर्नुहुन्छ भने त पार्टीको नेताहरूको वरिपरि र आफू नेतृत्वमा जानको निमित्त चाहिँ यो चाकरी गर्ने प्रवृत्ति जे छ त्यसको निमित्त आफ्ना एजेन्डाहरू छोड्ने जो प्रवृत्ति छ त्यसको चाहिँ अन्त्य हुनु पर्यो पहिला। त्यसको निमित्त त सङ्गठनभित्र पनि विद्रोह गरेर आएको मान्छे हो म, होइन?
तपाईँ त समानान्तर समिति नै गठन गर्नुभएको थियो फेरि।
त्यो कमिटी निर्माण गरेर आएको, विद्यार्थीका एजेन्डा उठाउने सङ्गठन बनाउनु पर्यो, वास्तविक विद्यार्थीहरूको सङ्गठन बन्नु पर्यो भनेर अगाडि बढ्दै आएको मान्छे हुँ। त्यस कारणले अहिले पनि मेरो अभियान के छ भने यो नेताहरूको वरिपरि घुम्ने र नेतृत्व प्राप्त गर्नको निमित्त चाहिँ लाग्ने परिपाटीले गर्दा वास्तविक एजेन्डाहरू तपाईँले भने जस्तो कतिपय मान्छेहरूले सुनाउन सकिरहेका छैनन्, दबाब दिन सकिरहेका छैनन् र पार्टी नेतृत्वलाई र सरकारमा भएको बेलामा पनि अगाडि बढाउन सकिरहेको स्थिति हो। तर हामी त्यसलाई बदलेर के गर्न चाहन्छौँ भने हामी चाहे हाम्रै पार्टी, हामी समर्थित पार्टी चाहिँ सरकारको नेतृत्व गरिराखेको किन नहोस्, शैक्षिक एजेन्डा अन्तर्गत चाहिँ हामीले बोकेका एजेन्डाहरू र विद्यार्थीका एजेन्डाहरू पुरा गराउनको निमित्त शैक्षिक परिवर्तनको निमित्त त्यो सरकारले बोक्दैन भने त्यसको पनि खबरदारी गर्ने र त्यसको विरुद्ध पनि सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी। त्यस कारण जोसुकै होस्, सत्तामा को छ भन्नेले निर्धारण गर्नु हुँदैन भन्छौँ।
अब नि जस्तो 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 तपाईँहरूकै सङ्गठनमा पनि नेतृत्वमा को पुग्ने भन्ने त्यो रस्साकसी अलि लामै समयदेखि चलिरहेछ, अरू सङ्गठनहरूमा पनि त्यो देखिन्छ।
चलिरहेको
खासमा नेतृत्वमा को पुग्ने भन्दा पनि नेतृत्व केका लागि भन्ने बहस हुनुपर्ने हो। तपाईँहरू जस्ता विद्यार्थी सङ्गठनहरूमा कतिको हुन सकेको छ?
होइन, पछिल्लो चरणमा धेरै सङ्गठनहरूमा मैले हेरेँ र हाम्रै सङ्गठनमा पनि हेरेको छु,
दर्जनभरि आकाङ्क्षी त तपाईँहरूमै हुनुहुन्छ,
यसमा पनि धेरै आकाङ्क्षीहरू हुनुहुन्छ। तर के को लागि म हुनुपर्छ भन्ने चाहिँ धेरैले राख्नुहुन्छ, तर मैले के गर्छु र के को लागि हुनुपर्छ भन्ने कुराहरू कमैले राख्नुहुन्छ। त्यस कारण अरू सङ्गठनहरूमा पनि मैले हेरिराखेको छु, त्यसमा यो नीति विचारको कुराहरू चाहिँ कम हुने, नेता कसको नजिक, को फलानो नेताको नजिक छ त्यस कारणले हुने भन्ने दौड चाहिँ बढिरहेको छ।
उसको प्रभाव कति छ त्यसअनुसार
त्यसको कारणले चाहिँ पहिल्यै आकलन गर्छन् कि प्रतिनिधिहरूले पनि फलानो होला, फलानोको समर्थन छ त्यस कारणले भन्ने जस्तो चाहिँ देखिन्छ। तर हामी यसलाई के गर्न चाहन्छौँ भने, मैले त के भनेको छु भने पहिलो कुरो साङ्गठनिक संरचनाको पुनर्गठन गर्नु पर्यो। नयाँ ढङ्गले विद्यार्थी आन्दोलन जाने हो भने त्यसको निमित्त पार्टी नेतृत्वलाई पनि तयार गर्नु पर्यो र त्यसको निमित्त सङ्घर्ष गर्नुपर्ने छ भने पनि गर्नु पर्यो। दोस्रो कुरो, हामीले लिने नीति र विचारलाई स्पष्ट भन्न सक्नु पर्यो क्या।
त्यो त्यो मैले त्यही जान्न खोजेँ, त्यो भन्न सक्ने सामर्थ्य तपाईँहरूसँग कतिको छ?
हामीले जस्तो हामीले भनेका छौँ,
जस्तो नेतृत्वको विरुद्ध विद्रोह गर्दै गर्दा चाहिँ उसलाई पङ्गु बनाइएका धेरै उदाहरणहरू छन् राजनीतिमा, कति सक्नुहुन्छ तपाईँहरू चाहिँ?
होइन, हामी सक्छौँ भनेर आएका छौँ। हामी चाहिँ हामीले लिएको एजेन्डा त्यो चाहिँ वास्तविक विद्यार्थीहरूको एजेन्डा, शैक्षिक रूपान्तरणको एजेन्डा जो छ त्यो एजेन्डा स्थापित गर्नको निमित्त हामी जुनसुकै खालको सङ्घर्ष, आन्तरिक रूपमा सङ्घर्ष गर्नुपर्ने र बाह्य रूपमा सङ्घर्ष गर्नुपर्ने, दोहोरो सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। आज पनि सङ्गठनभित्रै एउटा खालको सङ्घर्ष गरेर त्यो एजेन्डालाई चाहिँ आम रूपमा विद्यार्थी सङ्गठनको एजेन्डा बनाउनु पर्यो, विद्यार्थीको एजेन्डा बनाउनु पर्यो, त्यो छँदैछ। सँगसँगै पार्टी नेतृत्वलाई कन्भिन्स गर्ने पर्ने अर्को सङ्घर्ष छँदैछ र सँगसँगै हामीले लिएका एजेन्डाहरूलाई विफल बनाउनको निमित्त शैक्षिक क्षेत्रमा चाहिँ बसिराखेका माफियाहरू त छँदैछन्, तिनको विरुद्ध त झन् बढी सशक्त सङ्घर्ष गर्नुपर्नेछ। त्यस कारणले त्यो सशक्त सङ्गठन गर्नको निमित्त, सङ्घर्षको निमित्त चाहिँ हामी तयार छौँ भनेर नै अहिलेको नेतृत्वमा दाबी गरिराखेका छौँ र यो कुरा हामी सक्छौँ।
त्यसो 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 हुनका लागि जस्तो राष्ट्रिय मुद्दामा धेरै विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, साझा धारणा बनाएर अगाडि बढ्दा चाहिँ सहज हुन्थ्यो होला, तर तपाईँहरू त एकअर्काको विरुद्ध चाहिँ चर्को नाराबाजीमा उत्रनुहुन्छ।
होइन, यसमा हामीले के भनेका छौँ भने अझ मैले स्पष्ट रूपमा पछिल्लो चरणमा यो साझा आन्दोलन बनाउने, साझा संस्कार बसाल्ने कुरा अलिक कम हुँदै गएको छ। यसलाई अब हामीले एउटा संस्कृति बनाउनुपर्छ कि साझा मुद्दाहरूमा सबै सङ्गठनहरू एक ठाउँमा उभिन किन नसक्ने? यो सङ्गठनको नेतृत्वमा म आउँदाखेरि त्यो वातावरण बनाउन सक्छु भन्ने विश्वास चाहिँ मैले लिएको छु। हामी आन्दोलनहरू साझा विद्यार्थीका मुद्दाहरूलाई मा एकै ठाउँमा केन्द्रित हुनको निमित्त आज देशभरि भएका सबै सङ्गठनहरूलाई आग्रह र अपिल पनि के गर्छु भने तपाईँहरूले पनि थाल्नुहोस्। आज पार्टीले के लिएको छ, आफ्नो पार्टी सरकारमा छ भने त्यसको गुणगान गाउने, छैन भने विरोध मात्रै गर्ने संस्कृति होइन। विद्यार्थीको एजेन्डा बोक्नु पर्यो। विद्यार्थी चाहिँ यहाँ कोही पढ्न नपाउने स्थिति छ, कोही एउटालाई हुनेको एउटा शिक्षा, नहुनेको अर्को शिक्षा छ, होइन, विदेशिनु पर्ने बाध्यता छ। अनि तपाईँहरू सङ्गठन गरेर तपाईँ हामी सङ्गठन चाहिँ कहाँ गर्छ? त्यस कारणले सबै मान्छेहरू, सबै सङ्गठनहरू एकताबद्ध भएर पहिलो कुरो विद्यार्थीको समस्या हल गर्न पर्यो, शैक्षिक क्षेत्रको समस्या हल गर्न पर्यो र यही देशको विकास र समृद्धिसँग जोड्ने पाठ्यक्रम लागू गर्ने कुरा र हाम्रो शिक्षा नै एकदम उत्कृष्ट शिक्षा हो बनाउने बन्ने र विश्वभरिका चाहिँ विद्यार्थीहरू नेपालमा आएर पढ्ने खालको चाहिँ शिक्षाको नीतिले हामीले बनाउन सक्नुपर्छ नि त।
अब अन्तिम एक मिनटमा सोधिहालेँ, तपाईँहरूको सङ्गठन अखिल क्रान्तिकारीमा नेतृत्वको दौडमा लगभग दर्जन बढी आकाङ्क्षी हुनुहुन्छ, तपाईँ पनि आकाङ्क्षी।
हजुर हजुर, हुनुहुन्छ।
मेरै काँधमा नेतृत्व आउँछ भन्ने कतिको विश्वास लाग्छ?
होइन, मलाई विश्वास छ देशभरिका आज देशभरिका प्रतिनिधिहरूको हाम्रो लगभग 90% प्रतिनिधि टुङ्गिसकेको छ, केही प्रतिशत बाँकी छ। तर ती सबै प्रतिनिधिहरूप्रति म चाहिँ यहाँ आएको बेलामा पनि र देशभरि बुझी पनि राखेको छु। उहाँहरूले हेर्ने कुरा चाहिँ के छ भने पहिलो कुरा यो सङ्गठनको लिड गर्न कसले सक्छ भन्ने खालको चाहिँ एउटा चाहिँ बुझाइ के छ भने यो सङ्गठनमा चाहिँ पवन कार्की आउँदाखेरि यसको लिड गर्छ भन्ने एउटा बुझाइ छ। अर्को नीति, एजेन्डा, कार्यक्रमलाई सही ढङ्गले लाने कुरा चाहिँ कसले गर्न सक्छ भन्दाखेरि हामीले विगतमा जे गर्दै आएका छौँ, मैले त एउटा इकाइको तल्लो तहदेखि काम गर्दै आएको, तल्लो तहदेखि एउटा चाहिँ कलेजको समस्यादेखि लिएर जिल्ला हुँदै प्रदेश हुँदै हरेक तहका समस्याहरू र विद्यार्थीसँग सँगै रहेर काम गर्दै आएको छु। त्यस कारणले सङ्गठनलाई सही बाटोमा लानको निमित्त आज सङ्गठनमा चाहिँ दागै दाग लागेका मान्छेहरू, सङ्गठनमा चाहिँ सङ्गठनको चाहिँ त्यो नेतृत्वमा कोही मान्छे आयो भने एकदम चाहिँ अरूले आउँदै नआउने, ढोकै नखोल्ने जस्तो चाहिँ देख्ने स्थितिमा रहेर मान्छेहरू आएर चाहिँ सक्दैनन्। त्यस कारणले अखिल क्रान्तिकारीलाई नयाँ ढङ्गले अगाडि बढाउने विचार, मैले अखिल क्रान्तिकारीलाई विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने सङ्गठन बनाउनको निमित्त चाहिँ चारवटा चिजमा पुनर्गठन गर्नुपर्छ भनेको छु। त्यो पुनर्गठनको निमित्त चाहिँ हामी साङ्गठनिक पुनर्गठन, वैचारिक पुनर्गठन, कार्यक्रमिक हिसाबले पुनर्गठन, विधानको पुनर्गठन र त्यो समग्र नेतृत्व गर्न सक्ने चाहिँ क्षमता बोकेको नेतृत्व निर्माणको लागि चाहिँ हामीले भनेका छौँ। त्यसको निमित्त हामी सक्षम छौँ, हामी गर्न सक्छौँ, त्यो विश्वास छ र आम प्रतिनिधिहरूले पनि त्यो विश्वास गर्छन् र हामी आउँछौँ भन्ने प्रतिबद्धता।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
विषय र विचार राख्न दिनुभयो तपाईँलाई यो टेलिभिजनमा धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका उपाध्यक्ष पवन कार्की, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।